भाइ,
हजुर।
बोल्न सकिन्छ है अलिअलि? के के दुख्छ? छाती दुख्छ
छाती दुख्छ अनि घुँडा दुख्छ।
अनि घुँडा पनि दुख्छ। यो कति कति वर्ष भयो यो भाँचिएको खुट्टा?
भाँचिएको खुट्टा भाँचेको त निकै आज धेरै भयो होला।
2 वर्ष।
2 वर्ष होइन, 4 वर्ष कि 5 वर्ष भयो।
ल है त, अब अलिक सफा लुगा लाउनु पर्यो है, दिनदिनै मुखहरू धुने, सरसफाइ हुन्छ, आमाले भनेको मान्नु पर्यो है, हुन्छ? ल, यहाँ गाउँदेखि सहयोग कलेक्सन गरेको छ, त्यो कलेक्सन गरेको पैसाले मलमहरू लाउने घाउमा, अनि सरसफाइ गरेर होइन, अनि त्यो डाइफर किन्नु, डाइफर किनेर डाइफर लाउनु, आमाले अलिक गाह्रो हुन्छ दिसा पिसाहरू सफा गर्न है, मान्नु है कुरा।
म त अब खाइँदैन
ल,
गालेर खोवल हुन्छ।
यो खुट्टा सुकेको हो?
सुकेको, म सुकेको त ओदाङको नि। मोटो थियो अगाडि। मोछाङ सोध्दैन सुकेको एउटा आफै सुकेको।
त्यो आफै सुकेको हो? पहिला ठुलो थियो है?
पहिला ठुलो थियो नि।
यो खुट्टा ओल्लो चाहिँ भाँचिएको, देब्रे खुट्टा।
ओल्लो चाहिँ भाँचेको, यो चाहिँ देब्रे चाहिँ भाँचेको, यो त भाँचेको छैन, सोध्दैन।
सबैमा नमस्कार। फागुन 21 गते चुनाव सकिएको सम्पूर्ण आम नेपाली जनतालाई अवगतै छ। आज फागुन 27 गते 6 दिन भइसकेको अवस्था छ र हिजोको दिनमा जिउको तिउने अवस्था थियो नेपालको, र आजसम्म पनि नेपालको अवस्था जिउको तिउने छ। विभिन्न कुना कन्दरा हिँड्ने हो भनेदेखि, खोज्ने हो भनेदेखि समस्याहरू जताततै देखिन्छ र समस्याको समाधान आम नेपालीहरूले अहिलेको गठित सरकार, अहिलेको जुन चुनावले बनाएको सरकार, जनताले चुनेको सरकारमा आशा राखिराखेको अवस्था छ र हामीलाई पनि आशा छ यो सरकारले अब नेपाली जनताहरूको समस्याहरूलाई समाधान गर्नेछ भनेर। काम गर्दै गर्दै सामान्य कामहरू चाहिँ गर्नुहुन्थ्यो भन्ने खालको जानकारी आएको थियो र अहिले त्यो काम गर्दै गर्दाखेरि बिचैमा छारे रोग पनि छ हो। छारे रोगले गर्दाखेरि लडेर चाहिँ उहाँको खुट्टा हेर्न सक्नुहुन्छ, खुट्टा भाँचिएको छ र खुट्टा अहिले चाहिँ उहाँको हिँड्ने सक्ने अवस्था छैन र आँखा पनि एउटा अलिकति समस्या छ, आँखा देख्नुहुन्न र एउटा मात्र आँखा देख्नुहुन्छ, यस्तो अवस्था छ।
खुट्टा भाँचेको, यसको आँखा पनि एउटा छैन बिग्रेको।
र आज राङ्रिसा अनलाइन टिभीदेखि योभन्दा अगाडिको जति पनि भिडियोहरू तपाईँहरू माझमा प्रसारण गरेका थियौँ त्योभन्दा बेग्लै खालको भिडियो आज तपाईँहरू माझमा प्रसारण गर्नतिर लागिरहेका छौँ। आज यस्तो खालको दर्दनाक अवस्था तपाईँहरू माझमा देखाइरहेका छौँ, जुन अवस्था हेर्दै गर्दाखेरि, जुन दुःख हेर्दै गर्दाखेरि, जुन भिडियो हेर्दै गर्दाखेरि तपाईँहरूको पनि मन भक्कानिनेछ र त्यही अवस्था देखेर हामी राङ्रिसा अनलाइन टिभी मार्फत पनि हाम्रो टिमले भोजपुर हतुवागढी गाउँपालिका वडा नम्बर 9 मचुवाटारमा जति पनि घरधुरी छन् ती घरधुरी मार्फत हामीले सङ्कलन गरेको रकम विशेष गरी यो ठाउँमा हामी हस्तान्तरण गर्नका लागि आएका छौँ र विशेष दृश्य हामी देखाउँदैछौँ र जुन दृश्यसँगै उहाँको अभिभावक सञ्चमाया राईसँग पनि केही कुरा गर्नेछौँ र विशेष गरी यहाँ जति पनि गाउँमा रहेका बुद्धिजीवी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू भेला हुनुभएको छ, उहाँहरू मार्फत विशेष हस्तान्तरण पनि गर्नेछौँ र केही उहाँहरूको कुराहरू पनि तपाईँहरू माझमा हामी राख्नेछौँ। सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला र तपाईँहरूलाई पनि सहयोग गर्नका लागि एकदमै मन खुल्ला भएको, आकाश जस्तो फराकिलो छाती भएको तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ भन्ने हामीले पूर्ण विश्वास लिएका छौँ र समग्रमा हामी कुरा गर्नतिर लागिरहेका छौँ। तपाईँले सक्ने सहयोग, आफूले सक्ने सहयोग यो अवस्था हेरेर मैले धर्म गर्नुपर्छ भन्ने खालको तपाईँहरूलाई त्यो खालको मन छ भनेदेखि तपाईँले सक्ने सहयोग हामीलाई सम्पर्क गरेर सहयोग गर्न सक्नुहुन्छ। र हामीले यो भोजपुर हतुवागढी गाउँपालिका वडा नम्बर 9 मचुवाटारमा आएर र जति पनि यहाँ गाउँघरमा रहनुहुने प्रत्येक घरधुरीमा पुगेर हामीले सङ्कलन गरेको रकम हामीसँग यो हातमा छ र यहाँ कति छ त्यो कुरा चाहिँ विशेष गरी यहाँको बुद्धिजीवी आमा बुबा दाजुभाइ दिदीबहिनी भेला हुनुभएको छ र विशेष गरी गाउँमा सङ्कलन भएको रकम चाहिँ विशेष गरी हाम्रो पूर्व क्षेत्रीय सदस्य हाम्रो साइमन राई हुनुहुन्छ। उहाँ विशेष गाउँको बुद्धिजीवीको रूपमा पनि हुनुहुन्छ र विशेष गरी उहाँ सामाजिक अभियन्ता पनि हुनुहुन्छ। धेरै गाउँमा उहाँले योगदान गर्नुभएको छ साइमन राईले र उहाँको हात मार्फत चाहिँ विशेष गरी हामी हस्तान्तरण गर्न चाहन्छौँ। सञ्चमाया देमा आउनुहोस् यता। सञ्चमाया देमाको हातदेखि चाहिँ साइमन बाजेको हातदेखि चाहिँ सञ्चमाया देमा राईको हातमा चाहिँ विशेष गरी हस्तान्तरण गर्न चाहन्छौँ। यहाँ जति पनि यो नामावली छ यो चाहिँ अलिकति धेरै भएकोले गर्दा, समय धेरै लाग्ने भएकोले गर्दाखेरि हामी चाहिँ वाचन नगरिकन यो होइन सर्वसहमत चाहिँ विशेष गरी हाम्रो साइमन राई पूर्व क्षेत्रीय सदस्य साइमन राईको हातदेखि चाहिँ हस्तान्तरण गर्दैछौँ। जम्मा 12,270 रुपियाँ हाम्रो मचुवाटारदेखि चाहिँ कलेक्सन भएको छ। यो चाहिँ विशेष गरी बाजेको हातदेखि सबैजनाले ताली बजाइदिनु होला। र 12,270 रुपियाँ चाहिँ विशेष गरी यो 300 रुपियाँ। ल यहाँ फेरि पनि अर्को 300 रुपियाँ आयो। नाम के अरे तपाईँको? राममाया राई। र राममाया राई दिदी के पढ्नुहुन्छ मेरो? ल दिदीको हातदेखि, राममाया राई दिदीको हातदेखि 300 रुपियाँ अर्को प्लस भएको छ। अहिले फिर्ता लिनु है त, त्यहाँ फिर्ता 300 रुपियाँ भनेपछि अब 12,000 कति 570 रुपियाँ भयो है। 12,570 बाँकी फिर्ता उता दिनु होला है त। भएको छ। समग्रमा हाम्रो साइमन बाजेको हातदेखि चाहिँ हस्तान्तरण भइसकेको छ। र अर्को चाहिँ विशेष गरी अर्को फेरि पनि हाम्रो सामाजिक अभियन्ता हाम्रो दिदी बहिनी कृषि फार्मकी सञ्चालिका सामाजिक अभियन्ता तथा आम जनता पार्टी कार्यालय सदस्य धनमाया जोगी मगर, जहाँ उहाँ चाहिँ अहिले भक्तपुरतिर हुनुहुन्छ। उहाँलाई विशेष गरी यहाँको अवस्था हेरेर मैले सम्पर्क गरेँ। सम्पर्क गर्दै गर्दाखेरि मैले सक्ने सहयोग म गर्छु भनेर उहाँले क्युआर मार्फत मेरो जुन ब्याङ्क अकाउन्टमा पैसा पठाउनु भयो। अनि मैले यहाँ क्यास निकालेर विशेष गरी यो 5000 रुपियाँ चाहिँ विशेष गरी गाउँकै एकदमै बुद्धिजीवी, त्यसै गरी सामाजिक अभियन्ता पनि हुनुहुन्छ हाम्रो आदरणीय दाई र विशेष राजनीतिक क्षेत्रमा पनि सक्रिय व्यक्ति र हाम्रो नेपाली काङ्ग्रेसका सदस्य पनि हुनुहुन्छ हाम्रो भुइँदल राई दाईको हातदेखि हाम्रो सञ्चमाया राईको हातमा विशेष हस्तान्तरण गर्नका लागि विशेष दाईले म विनम्र अनुरोध गर्न चाहन्छु र समग्रमा भिडियो खिच्नुहोला। र यो 5000 रुपियाँ
के अरे उहाँको चाहिँ
धनमाया जोगी मगर,
धनमाया जोगी मगर धन्यवाद।
हजुर
अब तपाईँले चाहिँ यहाँ कहाँ रहेर पनि हाम्रो चाहिँ हाम्रो गाउँमा एउटा बिमारी मान्छेलाई सहयोग गर्नुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर
यहाँको सबै बुद्धिजीवी मान्यगण्यहरूबाट पनि तपाईँलाई धन्यवाद प्राप्त गर्नुहुनेछ र सधैँ दिन तपाईँको विचार र इच्छा आकाङ्क्षाहरू पुरा होस्, यसै गरी नै सबैको सेवा गर्नु पाउनुहोस् भन्दै म उहाँलाई हस्तान्तरण गर्छु।
हजुर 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 हजुर
ल
हस्तान्तरण गर्दै हुनुहुन्छ। विशेष गरी सबैजनाले ताली एकचोटि बजाइदिनु होला समग्रमा। ल विशेष गरी अनि यता हाम्रो सक्रिय हाम्रो एकदम राजनीतिज्ञ नै हुनुहुन्छ, गाउँको सामाजिक अभियन्ता नै हुनुहुन्छ। बाजेको केही कुरा राख्नुपर्छ एकैछिन है त। यता दाईलाई विशेष सम्मान गर्न चाहे यहाँ आइदिनु भयो। यता हाम्रो के पो
बुहारी।
बुहारी हुनुहुन्छ, यता भाउजू हुनुहुन्छ, उहाँले पनि देखाइदिनुहोस्। भाउजू हुनुहुन्छ होइन, आरामै हुनुहुन्छ।
किन त हजुर आरामै।
भाउजू हुनुहुन्छ, यता दाई हुनुहुन्छ, यता धन राई। हाम्रो गङ्गराज भतिज कता खोइ, यता आउनुपर्छ नि। यता मामा हुनुहुन्छ, दुर्गाराज मामा, यहाँलाई पनि आइदिनु भयो, त्यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। र हामी अन्तिममा चाहिँ तपाईँहरू माझमा हाम्रो विशेष गरी पूर्व क्षेत्रीय सदस्य नेकपा एमालेद्वारा हाम्रो एकदम सक्रिय चाहिँ नेता पनि हुनुहुन्छ, हाम्रो सामाजिक अभियन्ता हुनुहुन्छ हाम्रो साइमन राई बाजेको केही कुरा राख्न चाहन्छु।
ओके, धन्यवाद। धन्यवाद छ हाम्रो जुन आज हाम्रो नाति भीम राईबाट सम्पूर्ण यस हाम्रो मचवासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले हाम्रो श्यामराज राईलाई सहयोगको लागि उहाँ लागि परेर यहाँ सङ्कलन गरेर यथाशक्य जति के अरे रकम आएर चाहिँ तपाईँको चाहिँ भनौँ के अरे मेरो हातबाट जुन चाहिँ हाम्रो उहाँको आमा सञ्चमाया राईकोलाई वितरण गरिसकेको छ।
हजुर हजुर
त्यसो भएको हुनाले अब यस हाम्रो जुन गाउँठाउँको जुन चाहिँ नि हाम्रो त्यस्तै हो नाति अब अशक्त भएको हुनाले अब उहाँलाई बाँचुन्जेल यसो सरसहयोग गर्नको लागि के अरे भनौँ लागि पर्नु भएको छ। र हाम्रो भीमनातिलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ आफ्नो चाहिँ तपाईँको उस अवस्था, आफ्नो चाहिँ गाउँठाउँको अवस्था हेरेर सरसहयोगमा कम्मर कसेर लागेर जुन जति भए पनि उहाँले जुन सहयोग गरेर उठाएर ल्याउनु भयो, सबैको चाहिँ सहयोगबाट चाहिँ भनौँ हामीले उहाँलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो श्यामराज राईलाई जुन चाहिँ मलमपट्टि यसो चाहिँ तपाईँको चाहिँ भनौँ उहाँलाई अशक्त भएको हुनाले के अरे भनौँ अब आमा पनि अब अवस्था अब नाजुक नै छ। त्यसो भएको हुनाले चाहिँ भनौँ केही न केही चाहिँ तपाईँको चाहिँ चन्दा सङ्कलन गरेर केही न केही चाहिँ तपाईँको चाहिँ भनौँ उहाँलाई यसो सरसहयोग गर्नु पाउँदा हामी चाहिँ सम्पूर्ण मचवासीले पनि चाहिँ अब गाउँठाउँमा हेरी खानु हुँदैन। के अरे भइपरि आएकोमा चाहिँ हामी लागेर उहाँलाई सहयोग सदैव अब गर्ने हामी जमर्को गर्न चाहन्छौँ। र म धेरै भन्न चाहन्न। र हाम्रो भीमनातिले जुन चाहिँ आफ्नो चाहिँ तपाईँको चाहिँ भनौँ यहाँले उ गरेर चाहिँ तपाईँको चाहिँ भनौँ यस श्यामराजलाई सहयोग गर्नुपर्छ भनेर चाहिँ यथाशक्य चन्दा सङ्कलन गरेर आज उहाँलाई चाहिँ दिइसकिएको छ। त्यसो भएको हुनाले हाम्रो भीमनातिलाई पनि म धेरै धेरै धन्यवाद दिँदै आफ्नो कुरा यहीँ अन्त गर्दछु। धन्यवाद।
धन्यवाद छ। हाम्रो पूर्व क्षेत्रीय सदस्य हाम्रो साइमन राई बाजे हुनुहुन्छ, उहाँले आफ्नो केही मन्तव्य राखिसक्नुभयो। विशेष यहाँलाई विशेष धन्यवाद दिन चाहन्छु। र अन्तिममा सम्पूर्ण संसारमा रहनुहुने आम नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा म बिन्ती बिसाउन चाहन्छु, तपाईँले सक्ने सहयोग गर्नुहुनेछ भन्ने हामीले आशा लिएका छौँ। र हामीले तपाईहरुले सहयोग गर्ने एउटा आधार चाहिँ विशेष गरी माध्यम एउटा क्युआरहरू राख्नेछौँ। त्यो क्युआरमा जति सहयोग आउँछ त्यो सहयोग हामी विशेष गरी सञ्चमाया राई देमा हुनुहुन्छ, उहाँको हातमा आउनेछ। उहाँलाई विशेष गरी उहाँ रहन्जेलसम्म उहाँहरूलाई अलिकति सहज होस् भन्ने तरिकाले हामी यो अभियान चाहिँ चलाएका छौँ। र समग्रमा सम्पूर्ण आम नेपाली दाजुभाइ दिदीबहिनी तपाईँले सक्ने एउटा मन्दिरमा गएर केही भेटी चढाउनु भन्दा पनि बरु हामीले अशक्त असहायलाई चाहिँ विपन्न परिवारलाई केही सहयोग गरियो भनेदेखि त्यो एउटा चाहिँ धर्म हो भन्न चाहन्छु। र समग्रमा सम्पूर्ण आम मचुवाटारवासी दाजुभाइ दिदीबहिनी आमा बुवाहरूले सबैजनाले सहयोग गर्नुभएको छ आफ्नो दक्षता अनुसार, र तपाईँहरूले पनि सहयोग गर्नुहुनेछ भनेर विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद। हस् त।